यो चाहिँ मुन्टा केलाको तपाईँले भिडियो बनाउनु हुँदैछ? ला।
तिम्रो आउँदैन, खालि मुन्टाको मात्रै आउँदैछ हौ। मुन्टाको उठेर हेर न, मुन्टाको मात्रै आउँदैछ।
यसो नगर्नु नि मुन्टाको मात्रै।
ला, मुन्टाको मात्रै आउँदैछ।
म त केही गर्दिनँ।
तरिका आउँदैन मान्छेको।
ए।
भोइस पनि आउँदैन, म्युजिक हाल्छु, हात चाहिँ आउँछ होला।
यसरी नै दिदी त उता माथिको पार्लरको दिदी यस्तै ब्लग बनाउँछ कि भाग्दा भाग्दा हुन्छ म त।
राम्रै हुनुहुन्छ त?
दिदी कहाँ जानुभयो?
हजुर आमा।
हजुर, हामी सुतिरहनु भएको छ नि त।
के गर्नुभएको? काका।
नमस्ते, नमस्ते।
मदन काका थाहा थियो?
देखेकै छुइनँ कहिले।
ए, सुतेको भाइ।
यो चाहिँ इस्कुसको मुन्टा हो गाइस। इस्कुसको मुन्टा अहिले म केलाउन गइरहेको छु। बोरिङ नभइकन भिडियो हेर्नु होला। एकदमै हरियाली यहाँको, एकदम अर्ग्यानिक इस्कुसको मुन्टा लिएर आएको आज यहाँ टिपेर। अन्त यो त अब केलाउन गइरहेको छु। भिडियोमा फर्स्टदेखि लास्टसम्म भनिदिनु होला। यो त यसरी केलाउने हो, यस्तो भाँच्ने हो, त्यहाँदेखि यस्तो गर्ने। ए, बोट पनि ठ्याक्क लगाएर आएको आज।
फ्याँक्ने कि हो, यो मैला पनि फ्याँक्ने, बाल्टीमा लगेर पानी गाडी मात्रै हो कि।
यो चाहिँ घर लानुको लागि केलाउँदै गरेको हो, तर केलाउनु परेको यति साह्रो पर्दैछ, यसो थाहा छैन।
अन्त उयो गर न है, बढी सुतेको छ लेक्सहरू काकाको ऊ पनि सुतेको, तँ पनि एकपल्ट सुत अब। काका हो यता, काकासँग आमै मिले।
आमै, नमस्ते।
नमस्ते।
सुत्नु भएको?
भएको हो, उठाउनु गएको बाहिर।
बाहिर खान जानुभएको थियो? ए।
मदन, गाडी धुन गएको कि?
हुन्छ।
यो पखाला यो साइलाको छोरी हो।
साइला भन्नाले?
रङ्गीटार साइला।
मामाको छोराको छोरी।
रङ्गीटारको हो?
अँ, तेरो सानो दाजुको।
ए।
हामीलाई त सानोमा काका थिएन। तेरो त काका छ, काकासँग बात मार्दै बस्छ आमासँग।
यतै बस्छौ?
हजुर?
यतै बस्छौ?
हजुर।
तँ भन्नुपर्छ, अब तिमी भन्यो भने त माथि पुग्छ केटाकेटी। छोराछोरीलाई तँ भन्नु।
अब फर्स्ट टाइम देख्दा त नमस्ते है।
ल, अब मुन्टा केलाउनु।
मैले त तपाईँलाई कहिले देखेको छुइनँ, यहाँको बडा र अर्को एउटा सानो हुनुहुन्छ नि।
सानो।
पहिला उता गइबस्थेन त हामी, पहिला स्कुल पढ्दाखेरि।
अर्को त्यो दादा, खोइ अर्को काका?
मुन्टा पो लाग्दैछ।
यता आउनु हुँदैन?
के गर्छौ अन्त यता?
म यो पार्लरमा काम गर्दैछु।
कहाँको पार्लरमा काम गर्छ? होइन, कहाँको पार्लरमा?
माथि डिस्ट्रिक्ट कोर्टको त्यहाँनिर।
हे प्रभु।
साँच्चै त।
अनि तैँले उयो पो गर्दैछ त?
मैले सकेँ नि त, त्यो सकेर पार्लरको ट्रेनिङ पनि सकेर आएको।
ए अँ, उतैबाट गरायो नि पार्लरको ट्रेनिङ पनि। ए, कति, कहाँनिर हो डेभलपमेन्ट एरिया?
हजुर?
कहाँनिर, शिक्षा कि डेभलपमेन्ट एरिया भन्यो?
कुनि कहाँ हो, मलाई त त्यस्तो थाहा पार्लरको नाम त त्यो लिनरको यतापट्टि डिस्ट्रिक्ट कोर्टको त्यहाँ छ हौ।
त्यो पार्लरको नाम चाहिँ? लु भयो। स्यालेरी कति दिन्छ?
स्यालेरी? 6-7 हजार अहिले त।
आहो, यति बेर चाहिँ झर्नाको पछि लाग्नु पर्ने छ, पैसा त यसकोमा रहेछ नि।
ओ।
6-7 हजार थप्दी रहेछ नि त।
भर्खर आएको म त।
यस्तो केटाकेटीले चाहिँ अब महिनामा 6-7 हजार महिनामा नै चाहिँ जानुपर्ने, अरू नभए एक डबल मोमो चाहिँ किनि माग्नु पर्ने।
हुन्छ। अस्ति म हस्पिटल आएको थिएँ त।
अनि
कहिले भन्नु त, सुन्नु त, एक्सिडेन्ट भएर लडेर आएको थिएँ।
तेरो काम
यहाँ खुट्टा उयो के अस्तिको दिन कति दिन पनि भएको छैन, 3-4 दिन भयो उयो स्कुटीबाट उछिटेर लडेर खुट्टा नै उयो भएको थियो। अहिले चाहिँ जाति
अहिले यहाँ त हेल्प गरिदिने आयो होला नि त साथीहरू।
कोही आएन, त्यही उयो बीजेपीकै गाडीले लगेको हस्पिटल इमर्जेन्सीमा।
अस्ति त अन्त फोन गरी गरेको त्यो अल्ट्रासाउन्ड।
होइन, तपाईँ त्यो म चाहिँ बिहोस भएको बेलामा चाहिँ तपाईँलाई फोन गर्नु, अब कता खुट्टा काटेको बेलामा चाहिँ।
ल ल ल, निको भइस् नि त होइन?
अब आउँदा चाहिँ गर्छु त।
के भएर लडेको यतिकै चिप्लेर?
अँ, स्कुटीमा
मेरो पनि स्कुटीबाट लडेर यस्तो भइरहेछ।
चिप्लेर लडेर होइन, उछिटेको, अरूले गाडीले हिर्काइदिएको पो त, बीजेपीको गाडीले ड्याङ्गै हिर्काएर चाहिँ नि भित्तामा थिएर मात्रै बाँचेको, नत्र छेउमा भए त मर्थ्यो होला।
ला, बिस्तारै चलाउनु है। अहिले स्कुटी लिएर आएको?
अँ होइन, मलाई अहिले त आशिष दाले ल्याइदिनु भएको।
को को बस्छ यता अन्त एक्लै?
म माथि दिदी, म चिनेकै दिदी छ कि पार्लरको, उहीसँग बस्छु।
सिच्चेमै?
हजुर, लिमलिङमा।
म त सानोमा उता गइबस्थेँ नि त घुम्नु मावला।
म त तपाईँलाई फर्स्ट टाइम देखेको आजै।
आज देखेको, अब त कति भयो नगएको। को को हुनुहुन्छ बिरिङमा?
बिरिङमा सबैजना हुनुहुन्छ है।
गइबस्छ घर?
म त 2-3 महिना, म त भर्खर आएको, 1 महिना हुन आँट्यो।
अस्ति म गएको थिएँ।
स्कुल सकेको?
स्कुल 10बाट उयो आइटिआई गरेर
जनवरीमा गएको।
अन्त आइटिआई गरेर पार्लरमा गरेको अन्त?
अनि फेरि पार्लर ट्रेनिङ पनि गरेको नि त।
ठिकै छ। अन्त कामसाम ट्राई गरेन यसपालि अन्त गभर्मेन्टमा डकुमेन्टहरू?
भोटर कार्ड पनि त बनेन, भोट त लगाएको छुइनँ।
ए
कति वर्ष भयो?
म 19। ऊ काका चाहिँ यहाँ आउनु हुँदैन, अर्को काका?
ए अरूसँग पो छ।
अरू सँगसँगै?
अँ, 19 हो नि त अरू।
को हो त्यो?
अरू माइला काकाको छोरा
ए होइन, बडा बडा बडा
बडा।
त्यस्तो चिन्दिनँ, को को हो को को।
सानोको 19 20 ए होइन, कान्छी रहेछ।
बिरिङ आउँदा एकताल बिहामा सबैलाई चिनेको थिएँ, त्यहाँदेखि कसैलाई चिन्दिनँ, अहिले देखेँ भने पनि चिन्दिनँ।
होइन,
त्यो फरेस्टको काका बडालाई अलिअलि चिन्छु, देखिहाल्यो भने।
19 भयो त अन्त भोट लाउनु पर्ने नि।
हजुर,
19 वर्षमा त 18मै लाउनु पर्थ्यो नि,
भोटर कार्ड त बनिएको छैन।
बनाउनु पर्ने।
भोट लगाएन आज? किन? 19 वर्ष ए बनाउनु पर्छ नि त।
भोटर कार्ड तपाईँहरूले लाउनु भयो?
18देखि
अँ
तपाईँ पनि
बनाउनु
लगाइआएको, ताथाङबाट आएको सबैजना।
तारेथाङै जानुभएको थियो?
गएर आएको सबैजना गाडीमा
तारेथाङको कहाँ भयो आज स्कुलमा?
स्कुलमा।
ए
तिमी कुन स्कुल पढेको? बिरिङ माथिको?
हजुर हजुर।
साइला दाजु भनेपछि आचार्य पदमहरूको घर माथिको घर नि, पदम गुन्ताहरूको घर माथि नि।
जो घर माथिल्लो घर। अँ अँ हो। हो नि। अस्ति गएको थिएँ म एकछिन बाबा र भाइ थियो जनवरीमा। उसकोमा उहाँ सिलगढी गएर आएर उसै गएको।
यो चाहिँ के गर्नु, पकाउनु हुने?
मुन्टा केलाइरहेछ यो केलाएर म लानुको लागि।
घर कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
सिलगढी भोलि बिहान।
अहिले लानुहुने सिलगढी? आज चाहिँ कहाँ यहीँ बस्नुहुन्छ?
आज उतै हिजो आएको।
ए म त एकछिन मात्रै आएको, गइहाल्छु अहिले।
बस्नु नि त अन्त।
छुट्टी छ?
म जाने नि।
छुट्टी छ? कति छुट्टी?
हजुर, अहिले त म उयो माथि अल्छी लागेर घरमा यता आएको, अहिले गइहाल्छु 8-9 बजीतिर दिदीहरू आएपछि।
ए अहिले?
अँ, माथि एक्लै लाटी जस्तै के गर्नु गर्नु हुन्छ?
त्यही त।
रुम चाहिँ कहाँ छ?
लिङदिङमा।
ओ लिङदिङ। लिङदिङ भनेपछि कता पर्छ?
उयो माथि डाँडाको उति अलिक तल।
ओ
यो चाहिँ मुन्टा केलाको तपाईँले भिडियो बनाउनु हुँदैछ? ला
तिम्रो आउँदैन, खालि मुन्टाको मात्रै आउँदैछ हौ। मुन्टाको उठेर हेर न, मुन्टाको मात्रै आउँदैछ।
यसो नगर्नु नि मुन्टाको मात्रै, म त केही खाँदिनँ।
ला मुन्टाको मात्रै आउँदैछ तरिका आउँदैन मान्छेको
ए
भोइस पनि आउँदैन, म म्युजिक हाल्छु, हात चाहिँ आउँछ होला।
म त यसो हेर्छु त माथि।
च्यानल छ नि त मेरो युट्युबको, त्यही भएर।
ए यसरी नै दिदी उता माथिको पार्लरको दिदी यस्तै ब्लग बनाउँछ कि भाग्दा भाग्दा हुन्छ म त।
गएन।
को खसेको थियो?
यहाँको काका।
मेरो आमैको दिदी। मेरो आमै चिन्नुहुन्छ?
आमै कि आमा?
आमै।
माइजूको दिदी खसेको।
माइजूको दिदी?
अनि ऊ ठुलामाको छोरा उयो थापा साथी भन्थ्यो नि सानोमा, ऊ पनि खसेको।
माइजूको दिदी।
गएन नि, जानु पाएन दाजुहरू पनि, काकाहरू पनि जानु पाएनन्, गएन। उता गएको थियो नि त हस्पिटल, उता हैदराबाद। हैदराबाद गएँ, यहाँको तलको गएन गएन।
आमै अहिले यतै बस्नुहुँदैछ तपाईँ?
आज आएको
हजुर।
ए, नत्र चाहिँ कहाँ बस्नुहुन्छ?
म।
दाजुसँग है, ठुलो दादा।
ठुलो काका ए काका र बुवा।
कुन्ती दिदी तपाईँहरूसँगै बस्नुहुन्छ?
को चाहिँ
कुन्ती दिदी।
तल नारदको जोरदार।
ए,
ऊ चाहिँ नारद बडाकोमा बस्छ।
कतिजना हो केही याद पनि छैन। यहाँकोबाट चिन्छु, त्यति हो। अनि अर्को चिन्छु लास्टको।
लास्टको ठुलो
लास्टको कहाँ हो त?
ए, तपाईँभन्दा
ठुलो दाजु
लास्टको त यही हो त।
एक ठुलो, तपाईँभन्दा एक ठुलो बिमार हुनुहुन्छ नि।
बिमारी हुन्छ।
अँ,
सबैभन्दा लास्टको यो।
मलाई त फर्स्ट देखेको होला।
फर्स्ट लास्टै देखेको।
बहिनी भाइ छैन, खालि दाजु र दिदी मात्रै।
अर्को त्यो बडा त आइबस्नुहुन्थ्यो नि त बिरिङमा। एक मैले नै एकताल कुनै कसरी गर्दा ढुङ्गाले यसरी लाग्दाखेरि खुट्टा काटेको थियो त्यो बडाको।
अँ।
हो कि मेरो हो कि कसको काटेको थियो बडाको कि। हाम्रो अहिलेसम्म टोइलेटको सिसा फुटाइदिएको अहिलेसम्म फुटिरहेको छ त्यो फोक्सेले हिर्काएर तपाईँकै दाजु।
बक्सिङले।
बक्सिङ होइन, फोक्सेले।
अँ,
फोक्सी त गलिसकेको थियो आँगनमा, टक्कै लाग्यो।
अँ अँ, म र म भाइ काका खेलेको होइन, त्यतिखेर काकाले हिर्काउने हुँदा चोटै ब्ल्याङ्गै फुटेर त्यो बिचको त छैन, अहिलेसम्म लगेको छैन।
अँ। ज्यान जाने होइन नि त्यो खेल्दाखेरि चोट आएर।
हामीसँग खेल्नुहुन्थ्यो, मजा।
खेल्थ्यो नि। देउराली पो छ त्यहाँ।
त्यही त देख्दिनँ म। देउराली कहाँ बस्नुहुन्छ हौ?
देउराली बिहानको मुनि।
ए,
हात मैला हुन्छ होला तिम्रो।
हजुर।
मुन्टा केलाएर हात मैला हुन्छ होला, हरिएको हुन्छ त्यहाँदेखि।
होइन, सबैले त्यस्तै किन भन्छ? मलाई केही काम गऱ्यो भने पनि हात मैला हुन्छ अरे।
राति राति एक्लै जानु सक्छ अन्त उँभो?
सक्छु। उहीँ माथिसम्म त जानु, कलेजको त्यहाँसम्म, त्यहाँदेखि त गाडीमा जान्छु।
जब धुनहरू सकिन्छ मेरो सङ्गीतको, जब ज्ञानहरू सकिन्छ मेरो समझको, जब धुनहरू सकिन्छ मेरो सङ्गीतको, जब ज्ञानहरू सकिन्छ मेरो समझको, शब्दहरू हुन्न वर्णन गर्न, परमेश्वर तपाईँको महानता अति अचम्म छ। तपाईँको प्रेममा अति गहिरो छ, तपाईँको महानता अति अचम्म छ। तपाईँको प्रेममा अति गहिरो छ। मानिस के नै हो र यति वास्ता।